दर्शकवृन्द, यो ओसो पार्क जहाँ चाहिँ धरान वार्ड नम्बर 13 र 20 जोडिने यो पक्की पुल हो। यहाँ आन्तरिक पर्यटकहरू धेरै मात्रामा देख्न सकिन्छ। अहिले यो दिउँसोको समय हो र यसको छेउमा बन्दै गरेको 2 किलोवाट बराबरको पावर हाउस पनि यहाँनिर देख्न सक्छौँ। दर्शक, यो चाहिँ शर्दुखोलामा पानी अहिले को मात्रा यस्तो छ। अहिले जुन यो भवन देखिरहनु भएको छ, यो भवन चाहिँ हाम्रो लघु जलविद्युत 2 किलोवाट बराबरको हो र यसको जुन यो भवनको निर्माण कार्य चाहिँ तीव्र गतिमा भइरहेको हामी देख्न सक्छौँ। भने अहिले जुन यो देखिरहनु भएको छ, यो एउटा सानो बाटो छ। यो चाहिँ हाम्रो आरा धरानसम्म जाने एउटा पद मार्ग हो। भर्खर यसको जुन यो सुरुवात हुँदैछ, नियमित यसको काम भइरहेको हामी देख्न सक्छौँ। राम दाइ, यो के बन्दैछ?
खम्बा कहाँ छ त खम्बा? जहाँ उयो खम्बा राख्नु के अरे तल राखेर गर्नु, त्यहाँबाट नाप्नु।
तपाईँहरूको नाप्ने पनि एकदम
यो हाम्रो एकदम खतरा छ
ए
अर्ग्यानिक।
नाप्ने, अर्ग्यानिक।
ल,
ठिक छ त, निकाल्नु। सोलिङै हुने रहेछ त।
गाउँघरमा यसरी नाप्थे होइन
यसरी नै ठिकै
गाह्रो नै।
राम्रै?
स्केलै चाहिन्छ,
गाउँघरमा घर बनाउँदा ठ्याक्कै यसरी नापिन्थ्यो।
हो नि,
पुरानो स्केल।
पुरानो।
इन्ची टेप थियो त पहिला नि, इन्ची टेप गर्ने पनि के टेप गर्ने है।
राम दाइ, यो वाल उठाउँदै हुनुहुन्छ कि यो के बाटो हो? यो बाटो है।
बाटो
यो कहाँसम्म पुग्छ होला दाइ?
यो माथि आरा धरानसम्म खोलाको दिल्लै दिल जान्छ।
आरा धरानसम्म। ए
माथिबाट जाँदा नि भयो। यसरी यो पार्कमा छिर्नेहरू छ नि, त्यसको लागि हो।
हजुर हजुर। ए भनेपछि अहिले जुन माथिल्लो बाटो छ नि त्यो चाहिँ बन्द हुन्छ?
पार्कमा छिरेर फेरि निस्केर होइन, हुँदैन। हुँदैन, त मेन बाटो भयो नि यहाँ पार्कमा छिरेर।
ए यो चाहिँ आरा धरानसम्म पुग्नलाई मात्र। ए पछि यो के पक्की नै बनाउने हो कि?
अब यहाँ आउने माथि माथि हुन्छ। हजुर,
पक्की नै हो कि यो ढलाई सलाई गरेर?
ढलाई गरेर
ए
माथिसम्म होइन, हाम्रो यहाँसम्म हो, यहाँसम्म चाहिँ ढलाई गर्छौँ।
ए
त्यहाँबाट ऊ त रिटेनिङ वाल छ नि माथि, त्यहाँ माथि हो त्यो बाटो चाहिँ।
हजुर हजुर। ए यो वालमा
त्यहाँ सिँढी बनाउँछौँ।
सिँढी, हजुर।
सिँढी बनाएपछि त वालै वाल जाने हो। यता तल्लोपट्टि रेलिङ, यस्तैले रेलिङ लगाउँछौँ, लगाउने भन्ने छ, लगाउँछौँ होइन।
ए
अब दाताहरू निस्किनु भयो भने सबै दाताको हातमा छ।
ए
अब यो सबै दाताहरूले नै, यो दाताहरूले नै गरिदिनु भएको छ होइन।
हजुर।
अब यो सिमेन्ट बालुवा हामीले त उयो श्रम मात्रै दान हो होइन, त्यसरी गरेको
है। यस भौतिक निर्माण गर्नको लागि बजेट अथवा को व्यवस्था चाहिँ दाताहरूले नै गरिरहनु भएको छ है।
दाताहरू। किनभने अब सिमेन्ट त अब त्यतिकै आउँदैन होइन, अनि सिमेन्ट किन्नु पर्यो, बालुवा किन्नु पर्यो है।
हजुर हजुर। हजुर।
त्यसले गर्दा चिजहरू सबै
ए
दाताहरूले गरिराख्नु भएको छ, दिइराख्नु भएको छ। अब बेन्चीहरू सबै कम्प्लिट भइसक्यो भन्दा पनि हुन्छ।
अच्छा, हजुर। यो चाहिँ कति दिन जति लाग्ला दाइ?
यो त यो यति भन्दा पनि
कहिलेसम्म सक्ने योजना हो खासमा? गर्दै लाने।
यो अब दाताहरूकै हातमा छ क्या सबै।
ए
दाताहरूले अब अलिक छिटो छिटो धेरै होइन दिनुभयो भने छिटै सकिन्छ।
हजुर, छिटै सकिन्छ।
दाताहरूबाट बिस्तारो अलिअलि आयो भने होइन बिस्तारै नै हुन्छ।
हजुर।
त्यही भएर अहिले काम त हाम्रो निकै अगाडि नै सुरु गरेको होइन, तर सुरु मात्रै गरेर भएन।
ए हजुर। अलिक बजेटको कारणले चाहिँ केही रोकियो है। भौतिक अब यसो निर्माण गर्नको लागि त आवश्यक सामग्रीहरू साधनहरू पनि किन्नुपर्ने अवस्था हुन्छ।
नभए अस्ति हाम्रो
बजेट अब सरकारी बजेट छ, बजेट यति उति भनेर विनियोजन हुँदैन। दाताहरूले जति जति उहाँहरूको इच्छा अनुसार दिनुहुन्छ, त्यसैको बजेटले चाहिँ काम अगाडि बढिरहेछ है।
काम बढेको हुनाले अब यति नै भन्ने छैन कि यो।
हजुर।
अनि फेरि अब अस्ति बिरुवालाई बढी टाइम दिइयो है, त्यो भएर पनि यो कामहरू अलिक अड्कियो।
ए
अब बिरुवाको पनि अब सकिँदैछ होइन, त्यो भएर यसलाई छिटो गरौँ भनेर, किनभने माथिल्लो बेन्च सेक्सन चाहिँ सकिहाल्नु पर्ने छ क्या यो माथिल्लोपट्टि।
हजुर। यो हजुर।
त्यही बेन्च सेक्सनको लागि यो बनाउँदैछौँ क्या अहिले हामीले,
ए हजुर
किनभने बेन्च सेक्सनको लागि यो उठाएर त्यो माथि माटो फिलिङ गरेर अनि त्यहाँ बेन्च राख्ने हो क्या त्यो उसको वरिपरि।
हजुर। ए माथि त्यो आरा धरानको वरिपरि।
हजुर।
होइन, यो माथिल्लो माथि।
ए, यसमा।
यहाँ सबै बेन्च हुन्छ त वरिपरि।
ए, यो वाल त अझै माथिसम्मै निस्किने रहेछ नि त है।
माथि टपमै माथि जान्छ।
ए, यो माथि टपसम्मै। ए
त्यो भएर यहाँ बाटो पनि चाहिन्छ भनेर यो अब एक लेयर चाहिँ बाटोमा बनाइयो।
हजुर, बाटोलाई पनि भयो माथि यो। हजुर, यहाँ माथि यो खाली जग्गा छ नि त, यो पनि के पार्क नै बन्ने हो कि पछि यो माथिको यो?
अनि यो र यो बेन्च सेक्सन हाम्रो तिनवटा सेक्सन हो क्या यो। मैले भनिरहेको थिएँ त, जम्मा हाम्रो यो पार्कमा उता एसडिएस सचेत धराने होइन समाज, एउटा यता एसएनएस स्वतन्त्र नागरिक समाज होइन, दुईवटा टिमले हामीले यो ठाउँमा डेभलप गरिरहेको छौँ क्या।
एसडिएस, हजुर। यसै नै स्वतन्त्र नागरिक समाज हो।
अनि त्यसमा चाहिँ हाम्रो चाहिँ उहाँहरूको चाहिँ लगभग एउटै टाइपको छ सबैतिर होइन। हाम्रो चाहिँ बेन्च चाहिँ यो सेक्सन छ नि चौतारामा मात्रै बेन्च हुन्छ क्या, अरू ठाउँमा फाटाफुट्टा राखिहाल्यो भने पनि अब पछि स्पेस हेरेर, नत्र भने सबै बेन्च जति चाहिँ यहाँ मात्रै हो होइन।
ए हजुर।
अनि त्यो भएको हुनाले तिनवटा सेक्सन, यो बेन्च सेक्सन भयो यिनीहरू, अनि माथिल्लोपट्टि लन सेक्सन, अनि उतापट्टि दिदीहरूले हाम्रो होइन फागु दाईहरूले गर्नुहुँदैछ नि, हो त्यो पनि हो नि त, एउटै हो हाम्रो।
ए, माथि त फुल अलि रोपेको ठाउँ।
उता उहाँहरूले फुलहरू बनाउनु हुँदैछ, हामीले यहाँ गाराहरू बनाउँदैछौँ। अब यसरी जोड्छौँ हामी।
ए ए
अनि त्यो पछि हेर्दाखेरि अलिक राम्रो राम्रो नै हुन्छ होला, त्यस्तो हेर्नै नहुने चाहिँ हुँदैन होला होइन।
हजुर हजुर।
त्यस्तो छ हाम्रो क्या योजना, खास यस्तो योजना चाहिँ
ए, जुन तपाईँहरूको यो अहिले स्वतन्त्र नागरिक समाजको यो पार्कभित्र चाहिँ अरू के के कुनै भौतिक निर्माण त्यस्तो खालको के त्यस्तो बनाउने छ कि बेन्च बाहेक?
हाम्रो छ नि। बेन्च बाहेक हाम्रो लन छ माथि होइन, लन भयो। अब यो पनि खास थिएन पहिला चाहिँ, यो चाहिँ बच्चाहरूलाई खेल्नको लागि नि
हजुर। ए, यो चिल्ड्रेन पार्क जस्तो।
चिल्ड्रेन प्लेइङ सेक्सन भनेर राखेको हामीले यो।
हजुर। ए
त्यो त पहिला त यस्तो थिएन नि त, सिसै सिसा, अझै यहाँ सिसा कति छ कति, यो सबै सिसा छ, हात काटेर अनि समारे फेरि यहाँ 2 किलोवाटको चाहिने निकाल्ने भएपछि अनि यो यहाँ बनाएको ठिकै छ।
ए हजुर।
यो बच्चाहरूलाई यसो हेर्न नि भयो, माथिको किन अलिक टाढो पनि भयो होइन,
हजुर।
अनि ठिकै छ नि त।
ए, अहिले यो पावर हाउसमा चाहिँ पानी चाहिँ कहाँबाट, यसको यो पावर हाउसको लागि चाहिने पानीको स्रोत चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
यहाँनिर यो खोलाकै हो, खोला चाहिँ यही खोलाको।
यही खोलाको है? यसको चाहिँ कहाँ, यसको जुन यो कहाँबाट चाहिँ लाने प्लान योजना हो?
यो पानी चाहिँ माथिबाटै आउँछ,
माथि। हजुर।
माथि
अहिले जुन पहिलो प्रारम्भिक चरणमा जुन पहिलो चरणमा बनेको पावर हाउसकै आसपासबाट आउने हो कि
होइन, त्यहाँबाट होइन,
अर्कै, यसको लागि अर्कै? हजुर
अलिक तलतिरबाट त्यो उता मुहान ट्याङ्की छ नि, मुहान ट्याङ्कीबाट उतो उतो ठुलो, यो माथि उतो ठुलो मुहान ट्याङ्की जाने बाटो मुनिबाट
हजुर हजुर हजुर। ए माथि, हजुर
यो अर्कै टाइपको हो यसको चाहिँ फेरि
हजुर। अच्छा, हस् दाइ, हुन्छ।
यो चाहिँ फ्ल्याट टाइपको टर्बाइन हो यो, त्यति साह्रो त्यो चाहिँदैन।
हजुर। ए, यसको जुन यो अर्कै खालको भनेपछि माथि चाहिँ अलिकति धेरै यसको यो डाउन उ गरेर त्यो टर्बाइन घुमाउनु पर्ने अवस्था हुन्छ। यसलाई चाहिँ तपाईँको ग्राउन्ड लेभलबाट भनौँ न अलिक सतह समतलबाट पनि यो चल्ने खालको।
हो
ए, हस् दाइ।
त्यो खालको।
दर्शकबिन, यो ओसो पार्कमा जहाँ चाहिँ पहिला थियो टहरा, त्यो टहरालाई पूर्ण रूपमा चाहिँ भत्काएर यो ठाउँमा चाहिँ स्थानान्तरण गरिएको छ र यहाँनिर विभिन्न यस्तो पोर्टेबलहरू बनाइएको छ। यहाँ विभिन्न यसरी सटरहरू चाहिँ राखिएको छ। यो पहिला अलिक अव्यवस्थित थियो होइन, यसलाई व्यवस्थित रूपले चाहिँ बनाइएको छ, जहाँ चाहिँ स्वयं यहाँका जो सटर वालाहरूले नै उहाँहरूले चाहिँ भत्काएर आफैले आफ्नो दोकान आफै भत्काएर यो ठाउँमा चाहिँ उहाँहरूले चाहिँ धरान उपमहानगरपालिकाले निर्माण गरेको यो सटरहरू हुन्, जहाँ चाहिँ तपाईँले यहाँ विभिन्न प्रकारका खाजा नास्ताहरू चाहिँ यहाँ पाइन्छ।